हाम्रो यहाँ रोज फुलेछ कि मैले देखेको थिएन होइन। एउटा यता पनि फुलेको थियो अरे, नानीहरूले त्यो बल खेल्दाखेरिमा भाँच्दैछ। म भर्खर मुख धोएर आउँदै थिएँ अनि पो देखेँ यो फुल त। सायद भिडियोमा त आइरह्यो होला मैले फुलहरू खिच्दाखेरि, तर मैले चाहिँ वास्ता नगरेको कि भर्खर देखेको मैले यो। यहाँ कतातिरको चाहिँ भाँचिदिन्छ कि बच्चाहरूले यहाँ। कस्तो सुन्दर है यो चाहिँ। यो चाहिँ कविताको साथीहरूले ल्याइदिएको कि यो चाहिँ। आमाहरूले गोबर ल्याउनु भएको हिजो देखाउँछु है त। गोबर चाहिँ सुक्खा सुक्खै रहेछ क्या यो। हामीले माथि किन्नु गएको त कस्तो गिलो गिलो थियो नि त। म चाहिँ गएको छैन है, आमाहरू जाने बेलामा चाहिँ। यो त हेर्नु त, यो त त्यो बाल छ नि त्यस्तै खालको गोबर रहेछ सुक्खा सुक्खा। त्यो पनि फ्रीमा दिनुभयो अरे के। माथि त 150 रुपियाँ बोरा, यहाँ चाहिँ फ्रीमा जति लगे पनि दिनुभयो रहेछ। किनभने त्यहाँ त्यो वाला ठाउँ के भन्छ खाली गर्दै हुनुहुँदो रहेछ के, त्यो भएको भएर चाहिँ मलहरू त कति राम्रो सुक्खा यहाँ छोपेर राख्नु भएको रहेछ यसरी। अस्ति यहाँ शनिबार खनेको चाहिँ यस्तो भएछ क्या। आमाले धानको भुस अनि त्यो गाड्नु भएको रहेछ। जान्छु म चाहिँ ढोड देखाउनै आएको साथी, ढोड अरे गोबर ऊ भयो। बट त्यो बट्टाहरू कलरको बट्टाहरू काम लाग्छ नि, यो यतातिर खसेछ क्या। यहाँ पनि हाल्नुपर्छ। यो के यस्तो यो त मरेछ, यो जुनकेरी जस्तो किरा हुन्छ नि, जुनकेरी नै हो कि मलाई बुझेन है यो चाहिँ। जान्छु अब। मैले बाबुको जुत्ता लगाएको, त्यहाँ जाँदाखेरिमा फेरि हिलो हिलो हुन्छ। आमा पूजा गर्दै हुनुहुन्छ त्यहाँ। अनि यहाँ लम्चु खालको खुर्सानी टिप्नु भएको रहेछ। अब यहीँ राख्दा राख्दा फेरि मुसाले छोयो भन्नुहुन्छ अनि फेरि फाल्नुहुन्छ। यसलाई चाहिँ भित्र लगेर जालीमा हाल्नुपर्छ पछि भरे बेलुका चाहिँ।
सबै खोर्सानीको बोटहरू मरि त गयो,
खोइ किन मर्दै होला कि योपालि है।
सबैको मऱ्यो, हाम्रो मात्रै होइन।
हेर्न कस्तो राम्रो भएको थियो यो, हेर्दा राम्रो। पिरो पनि छ नि, मैले त खाएको छैन है फेरि।
पिरो छ।
भोलिको लागि यो चाहिँ
भरै भोलि।
ए पहिला बनाएर राख्नुहुन्छ। म पानी हालेँ है त आमा। कवितालाई त ढिलो हुन्छ क्या पानी खानु पनि भ्याउँदैन त्यसले त पानी खानु पनि। ल पानी भयो, कविता पनि आधी गिलास खाएर जानु भ्याउँछ होला। यहाँ छ आमा, आउनुहोस् है। हाम्रो यहाँ सुजी पाक्दैछ आज हलुवा बाबुलाई पठाउनु, बाबु नानीलाई खाजा चाहिँ आज यो बनाउँदैछु।
बाबु नानीले खाजा।
ग्यास सकेला भनेर यहाँ हामीलाई पिर परेको छ। यहाँ दुइटा दुइटा सिलिन्डर खाली, नाम लेखाइरहेको छ हप्ता दिनमा भनेको, खोइ अहिलेसम्म आएकै छैन नाम पनि। के गर्ने ल।
बिर्सियो कि के हो कुन?
मैले हिजो सुनेको वसुन्धरा, चाबेल, वसुन्धरा त हामीलाई सबभन्दा नजिक पर्ने है। अनि यस्तो सबै प्रकारको ग्यासहरू के।
आज कहीँनिर दिदी जाऊ है एकचोटि।
यहाँ क्रिम यस्तो राम्रो लगाउँछ नि यहाँ होइन क्रिम खोइ सिधाउँछ। यो क्रिम अलिक सुक्खा भयो के हो बाबु? सुक्खा भएछ। फेरि सानोमा चाउरी पर्ला नि, हँ सानोमा चाउरी पर्ला नि।
त्यस्तै त।
ल हाम्रो सुजी चाहिँ रेडी भयो। यो हलुवा यसमा केही पनि छैन।
सिम्पल होइन।
घिउ चाहिँ अच्छा घिउमा भुटेर झोल मात्रै हाल्नुभएको आमाले पानी। अरू मिठो भयो बाबु। बिहानको हाम्रो घरको हालत हेर्नु त्यहाँ बाबुले ड्रेस पनि बाहिरै झिकेर राख्छ उसले, ब्याग झिकेछ।
अब हाम्रो यो घर भनेको खाना खाएपछि मात्रै सिनिक्कै हुन्छ, एकछिन
खाना खाएपछि चाहिँ सफा हुन्छ है। यहाँ काहीँले कफी पिउँदैछन् आमा, हामी सुजी, हामीहरू यो खाजा खाएर म पनि निस्किन्छु।
चाहिँ सिनिक्कै हुन्छ।
मेरो झोलाहरू लाइन नै छ यहाँ। लगाउँछ के
किरा छ के यहाँ?
कहाँ?
के ओ यो त किरा छ के?
यस्तो कालो गरेर लिएर आउँछ बच्चाहरूले लुगा पनि, के गर्छ होला।
ए हेर्नु न,
यो त मैले अस्तिबाट नानीलाई यो धो भनेको होइन, धो होइन, भिजाएर राख, अब
फेरि कस्तो
उता कोइला हेर, कोइला हेर।
धुने त होइन उसले। यस्तो हुन्छ कि
किन सुँग्नु पर्यो त?
डेली नानी यस्तो गनाउने त यहाँ त
एक दिन लाउँदा यस्तो गर्छ, यो
के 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 केहरू लगाउँछ के त्यो?
छैन।
एक दिनमा यस्तो बनाउँछ कपडा। यो के गर्छ भनेको, यो त त्यो काम गर्न गएको मान्छे।
फौजीहरू आर्मीहरू यसरी हिँड्छ नि।
यसरी के गरेर आउँछ म थकेर।
जुत्ता पनि त्यति नै कालो।
दिशा खोजेर।
के किरा?
भिजाएर अनि बल्ल धुनुपर्ने छ।
यो अन्त किरा लानुलाई त यिनीहरू त 1000 वटा भन्दा बढी चाहिन्छ।
मैले पनि यहाँ झोलाहरू निकालिसकेको छु। खोइ
यो के
ए यिनीहरूले त पुरै टिम बोलाएर ल्याउनु पर्छ, यिनीहरूले पुरा गाउँ बोकेर ल्याउनु पर्छ है यो किरा लानुलाई त।
यिनीहरूले
ल आफ्नो राम्रो फुल पत्ता टिप्नु होइन आमा पनि।
प्याकिङ
यो त मारेन भने त अर्कोमा जान्छ त।
बोको पार त अनि थिच्देऊ कि उता पार लगायो यहाँ हो।
मेरो हालेर चाहिँ राख्नु पर्ला स्कुटीमा ठ्याक्कै गरेर।
अनि
हल्लियो क्या मेरो भिडियो,
अलिकति भात
यहाँ राख्छु।
होइन, त्यहाँ 10टा बिमा पनि
अनि भित्र फोहोर आयो, हाम्रो फोहोर आउने दिन, फोहोर लिन आउने दिन हो आज, त्यही भएर म जान्छु नि त।
लानु सक्छस्?
एउटा
ए हस्, गर्दैन छैन, कमीलाई
कमिलो होला नि त एक भारी त।
कामिलाले हातमा अट्याक गर्ला है।
गर्दै टोक्दैन। 10टा बिन किन।
डस्टबिन कस्तो राम्रो। यो पनि नानीले त्यो बल खेल्दा यो पनि अलिकति भाँच्दैछ यहाँ। यो पनि हो क्या? उही यो त यता होइन, यो त यताको।
यो पनि हो, ऊ यहाँ हेर्न, यहाँ ऊ तल झरेछ पुरा।
ए यहाँ मैले यहाँ खेल भनेको, मैले चाहिँ नानीलाई यो भित्तामा चाहिँ नहाल भनेको, यहाँ भएपछि पो झ्यालमा जान्छ नि त। अब फुटिहालेर कराउनु भन्दा ए फुल त भाँचे पनि उम्रिन्छ नि, एउटा कुरो हो, भाँच्नु त भएन।
झ्यालमा फुलमा
अब झ्यालमै गरेपछि त हामीलाई कति आफत होइन त, को ल्याउने मान्छे अर्को झ्याल गर्नुलाई,
ल्याउनु भन्दा पनि मान्छे पाउँदैन कि।
मान्छे नपाउने कि फुटे त ल फेरौँ ल भन्ने चाहिँ मान्छे पाउँदैन। आमा यो आफ्नै जुत्ता लगाउनु नि त, मैले अघि नै देखेँ, मैले भिडियो खिचिसकेँ।
यहाँ हेर्न, ल ल यहाँ हेर्न, यो गुइठा बाल्नुहुन्छ त यो, तर किनकि यहाँको गाईहरूको चाहिँ त्यो दाना खाएर मान्छेको जस्तै हुन्छ।
ए नबाल्ने मलाई त
ल
नङ कालो हुन्छ क्या त्यो यस्तो खुल्ला चप्पल लगायो भने चाहिँ।
अनि तेरो चाहिँ सेतो हुन्छ अब।
है म त त्यस्तोमा छिर्दैन नि त भित्रभित्र। भरि भुस छ। 200को होइन आमा यो भुस?
यो 200 हो, त्यहाँ पनि हालेको छु।
के को?
अनि हिजो हामीले यस्तो गनेउला मल ल्याएको के, यस्तो
मैले अघि नै देखाइसकेँ, हेरिसकेँ मैले पनि हेरेँ, यहाँ भिडियोमा पनि साथीहरूलाई पनि देखाएँ।
यस्तो के यो गुइठालाई पनि कुट्नुपर्छ, यो पनि मल के हो
भिजेन भने त मजाले घामले सुक्यो भने त यस्तो पिन्नु, यस्तो मतलब कि मार्तोलले।
कुट्नु। अब एक दिन काइलीसँग यो भोट घर निकाल्नु पर्ला।
अस्ति मैले कतिवटा निकालेको थियो यामा। यो पुऱ्याउनुको लागि चाहिँ फेरि मलाई माथिपट्टि निस्किनुपर्छ क्या, इन्द्रेणी पुलदेखि माथि जानु पर्ला त्यसो भए त।
जाऊ न हौ, मान्छेले दिएपछि त
रेडी बाबु, जाऊ गएर आऊ, स्कुटी लैजाऊ लैजाऊ। यो चाहिँ उता पुऱ्याइदिने कि यो चाहिँ साथीहरूलाई।
यो परपर लाँदैन है, किनकि यसको चोप हो रातो हुन्छ के।
अब मैले लाने पो कसरी होला है, ठुलो झोलामा यति काटकुट गरेर प्याक गर्नु पऱ्यो।
देब्रामा हाल्ने ऊ त्यहाँ छ,
छिटो जान्छु भनेको झन् ढिलो हुने भयो क्या यो काट्दा काट्दा।
कति नै जङ्गल छ जस्तो।
जङ्गल त जङ्गलै हो नि, अबदेखि नरोप्नु है यो त, नखाने। अब पछाडि पनि छ हाम्रो
मैले त यो गरेर यसरी यहीँतिर छुयो होला त किराहरूले, छुएर उठेको होला त्यो है।
होला नि। अब किरा त सबैमा हुन्छ। यो पदिना चाहिँ के भएर यो भित्र जालीभित्र गएर पो ऊ भएछ, यति अलिकति छिरेको होला, त्यहीँबाट ठुलो ठुलो हुँदै गएर त यस्तो भएको। एक भारी नै छ त।
मलाई त यो सबै नै लैजान त, काटेर चाहिँ राख्छु,
काटिदिनु आमा,
भोलितिर लागे हुन्छ।
हो ठ्याक्कै टुक्रा टुक्रा पारिदिनु सबै आमा, सबै काटिदिनु।
म यो
म यता त्यो दिदीलाई उता पनि लगिदिन्छु, त्यो अर्को दिदीहरूलाई।
ल
होइन आफ्नोमा नहुनेहरूले त कति मजाले मान्छ नि त,
हामीले किनेर खाएको हो, अन्त हाम्रो छोराको।
कति हामीले किनेर खायो मिठो मानेर होइन। अहिले चाहिँ हामीलाई खानु मन लागेन कि, त्यो भएर चाहिँ यो सबै काटिदिने आमा, टुक्रा टुक्रा। केलाउनु त पर्दैन होइन, टुक्रा टुक्रा बनाएर आएर आफै केलाउनु हुन्छ, मलाई लानु सजिलो हुन्छ। भोलि लैजान्छु ल। के हो तिमीलाई चाहिँ टी सर्ट चेन्ज गर्यो? अघि चाहिँ दिदी चाहिँको लगाएछ क्या उसले, फेरि नभेटाएर होला। अब तिम्रो जुत्ता कालो हुन्छ, यसै त कालो बनाएर आउनु मान्छे।
बिहान बिहान टिकटक बनाउँछ।
टिकटक
छोराको चाहिँ यत्रो छ, दुइटै सुन्नु।
म यहाँ काटेर राख्छु।
काटिहाल्नु न पहिला।
मलाई
बोतल रहेछ अझै त्यहाँ, फुल रोप्नुहुन्छ त्यो बोतलमा। अब म भोलि पर्सि फुर्सद भएपछि तिजपछि 2 दिन जति बन्द गर्नु पर्ला पसल, अनि फुल किन्नु पर्ला, 100 रुपियाँवाला फुल, 100को 4वटा फुल, तिनवटा चाहिँ होइन, यत्तिकै अलिक हाम्रोमा फुल कम देखियो कि। रमाइलो राम्रो गरेर बस्ने नि, जिन्दगी के छ र।
अब पदिना सप्रिन्छ, त्यसले हो कि पदिना हुनु पनि नदिएको। यिनीहरू खनेर पल्लोपट्टि रोपिदिन्छु।
पछाडि आफै त्यसलाई चलाउने पनि होइन, आफै भइरहन्छ नि है। आमा यो यत्तिकै राख्यो भने त यसमै नै हुन्छ नि है।
अँ,
गोबर चाहिँ साह्रै राम्रो पाउनु भएछ क्या।
ऊ त्यहाँ मुनि कति छ।
ए यता पनि हो, ओहो यता पनि 2 बोरा रहेछ नि त, हाफ हाफ गरेर 2 बोरा।
अनि अर्को सानो बोरामा त झन् हो स्टोरभित्र छ।
आमा यो के हो रे, छेपी हो के हो त?
होइन, फुल हो कि।
ए फुल पो हो। यहाँ चाहिँ छ हामीसँग काँडे धनियाँ, यो काँडे धनियाँको चटनी खाऊँ है कुनै दिन।
माथि पनि छ।
यहाँ त सब रहेछ, निस्केछ नि कहिले।
निस्केछ।
यहाँको चाहिँ यस्तै होस्, भुइँको चाहिँ टिपेर खानुहुन्छ छ नि यहाँ। दुई दुई तिन बोट रहेछ। टमाटर छ त्यहीँ होस् है।
अहिले अब यसको चोप पनि झरिसक्छ। अनि नभए अहिले नै खन्दै भक भक पारेर राखिदिनु पऱ्यो कि।
पदिना पनि अलिअलि। आमा सर्दीमा हुन्छ कि हुन्न पदिना?
सर्दीमा पो राम्रो हुन्छ त।
ए सुकाएर राखेर के कहिले काहीँ त्यो चाउचाउ खाने बेलामा। ऊ एउटा काम त उसले नै गरिदियो। निकाल बाबु निकाल, स्याबास स्याबास स्याबास।
हात काट्छ, हात काट्छ, जुत्तामा जान्छ। ए यता हेर, यस्तो गर्दाखेरि माटो जुत्तामा जान्छ के।
ल
यो टोइलेट पनि जति सफा गर्नु ती सफै बनाउने हो, यतिकै सफा गर्ने।
टोइलेटै अब हामी बाहिरै जान्छौँ नि त, धेरै भित्र जाँदैनौँ, त्यो भएर।
होइन, यसको चाहिँ धेरै
अब चाहिँ अब निस्किनु पर्यो साथीहरू, अब निस्किनु पर्यो।
यिनीहरू दिनभरि उठ्दैन नि है, यतिखेर बनाउँदैन हामीले सब।
म त ल म निस्केँ है, टाइम अलि बाबुको भएको छैन अहिले, काइलीले पुऱ्याइदिन्छु ल। बाबु बाई, यता हेरेर भन न। अब निस्किन्छु, पसल गएर भेट्छु साथीहरू। मेरो ए मैले त ब्यागहरू पुऱ्याइसकेँ, म यहाँ ब्याग खोजिबसेको। त्यो बारीको लागि चाहिँ क्या आमा छुट्टै चप्पल राख्नुपर्ने, जुत्ता त्यहीँ उतै राख्ने कि यता नआउने।
यो
अब झाडु बिहान माऱ्यो दिउँसो।
अब आज यो पखाल्ने हो पुरा, त्यहाँतिर त्यो मुसाको त्यो छ कि, अनि म धुन्छु कि।
म हेर्छु काइँली। ल बाई काइँली। अब निस्किनु पर्यो। यहाँ भ्लग चाहिँ बनाइदिउँ न त।
आमा हेर्नु त मलाई तिज लागेको।
तिज लागेछ उसलाई यहाँ।
नमस्कार आमा।
नमस्कार छोरी, मैले भनिदिएँ है त। साडी किनेर लिएर आएको छ उसले यहाँ। मैले चाहिँ के लाउने, मेरो त अहिलेसम्म अत्तो पत्तो नै छैन के लाउने।
त्यही कुन चाहिँ लाउने भनेको
मैले सोच्दै थिएँ कि उयो लाउँ के हो भनेर। यता हेर त,
कुन चाहिँ एउटा त्यो जुन भाइ कुर्ता बनाएको
होइन क्या उयोवाला कस्तो, मेरो पहिला पनि छ कि यस्तै कुर्ता।
व्हाइट लाउने
फेरि मेरो पहिला पनि यस्तै कुर्ता छ। अहिले चाहिँ मैले अनारकली लामो बनाउँ कि सोचेको के हो, कस्तो लाग्छ?
सुहाउँछ त हौ। एक फेरि कहिले कुर्ता लगाएर गएको होइन रेडमा
रेडमा त्यो अनि एकचोटि लगाएपछि अनि दोबारा लाउँछ त त्यही कपडा फेरि।
के मरुन मरुन अनि के लाउनु भन्नु
म चाहिँ छ कि घरमै छ यो वाला कुर्ता त।
त्यो छातीमा मात्रै यहाँ डिजाइन हाल्ने टक्क सादा होइन अनारकली
के को अनारकली डिस्को चली। मैले चाहिँ पुरै यसकै बनाउने भनेको के अहिले चाहिँ। अरू अरू चाहिँ रेडहरू के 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 लाएर हिँड्छ, म चाहिँ व्हाइट छुट्टै बनेर जान्छु नि त।
आफ्नो लागि
कस्तो राम्रो कुर्ता लाएको छ र उसले, यस्तो राम्रो कुर्ता लाएर।
कि ब्ल्याक लाउनु सेलमाको लुगा है यो। ल 2500 ए 3500
35 भनेको कम हुन्छ त, ठिक छ त नि, कति राम्रो छ।
धेरै धेरै अहिलेको
अरूले भन्दा उयोले पैसा खायो के, यसले खायो के।
के ए कोही डिजाइन
अँ डिजाइन कस्तो राम्रो छ नि त, त्यो भएर चाहिँ।
मेहनत लाग्ला नि त।
यो त तिनीहरूले यस्तो गरेर गर्ने त, तानमा गर्ने हो। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म त बिहान आइसकेर अहिले 3 साढे 3 हुनु लाग्यो होला। साथी आएर एकछिन एउटा टिकटक बनाएँ अनि एकछिन गफ गरेर बसेँ, अनि त्यसपछि ऊ गएँ। म त भिडियो नै बनाएको थिएन क्या। अनि अहिले मेरो आज मलाई यति धेरै काम के टुक्रा टाक्री कामहरू भन्नाले कसैको बाहुला जोड्नु पर्ने, कसैको के कसैको, मैले चाहिँ कस्तो भने हेमिङ त्यो हातको काम गर्नुको लागि, हेमिङ गर्नुको लागि चाहिँ मैले पहिला नै बाहुला नजोडेर त्यो ब्लाउज बनाएको हुन्छु क्या। अनि तिनीहरूको बाहुला जोड्नु पर्ने थियो, बाहुला जोडेँ। अनि दुई जोड कुर्ती फिटिङ गर्ने थियो ब्लाउजसँग आएको कपडाहरू के। अनि त्यो मैले थुप्रो गरेँ। अनि त्यो के अरे पर्पल कलरको साडी र त्यो बनाउनु पर्ने छ। अनि त्यो चाहिँ मैले भ्याएन भने चाहिँ त्यो साडी चाहिँ के अरे के भन्छ त्यसलाई, लेस हालेर लान्छु र बहिनीले सघाइदिएला मलाई ऊ टाइम हुँदाखेरिमा। अनि उसलाई टाइम हुँदा उसले सघाइदिन्छ। अनि म चाहिँ ब्लाउज सिलाएर चाहिँ हातको काम चाहिँ म रातिलाई लान्छु। अरू चाहिँ मैले टुक्रा टाक्री आज मैले धेरै काम गरेको छु साथीहरू, अझै पनि गर्छु। हेर्नु न, पङ्खा चलाएर पनि यति गर्मी भएको छ मलाई। अहिले त हामी नाचेर पनि हो खास चाहिँ त्यो साथीहरू। म अझै त्यो कामहरू म सघाउँछु। के के काम गरेँ भनेपछि अहिले मैले यसको बाउला हाल्नुपर्ने बाँकी थियो, यो बाउला हालेँ होइन। यो कुर्ती फिटिङ गरेँ, कस्तो राम्रो छ हेर्नु न यहाँ, कस्तो राम्रो क्या है। 5000को रे यो, बिजी मलमा लिनुभयो अरे यो। अनि यो गरेँ, यहाँ कुर्ती यो गरेँ। खास त यो 5 गतेको हो, अनि 5 गतेको दिनुपर्ने यो चाहिँ मैले खास यिनीहरू चाहिँ फेरि पनि मैले अहिलेबाट काम गर्दै राख्दैछु कि। अनि यो म यो साडी काटेँ, अनि यसमा फल्स लेस हाल्छु, अनि त्यसपछि गर्छु। अनि किनभने हातको कामहरू बसिरहन्छ क्या, त्यो भएर चाहिँ छिटो मिसिनबाट चाहिँ निकालिहाल्छु, हातको त ढिलै हुन्छ। अनि त्यो गरेँ। यो अहिले साथीको साडी भइहाल्यो। अनि मैले यसबाट 3वटा ब्लाउज अझै कटिङ गर्नुपर्ने छ। भरे कटिङ गर्छु कि भ्यायो भने गर्छु, भ्याएन भने त गर्दिनँ म यो है। अनि यही छ। अहिले साथी र मैले चाहिँ उसले यो आफ्नै साडी लगायो, मैले चाहिँ यो आमालाई लिइदिएको थियो कि अस्ति नै मैले एउटा साडी, यो हेर्नु न यस्तो साडी, यो पछि नै यस्तो छ, यो चाहिँ बुट्टा आमाको साडी यत्तिकै झुन्डाएर गरेँ। अनि उयोवाला गरेँ। अब यसको चाहिँ मैले सुरुवाल यो पनि बनाएँ। अनि यसको सुरुवाल म व्हाइट कलरको सुरुवाल पनि बनाउनु पर्ने छ, आज भ्यायो भने आजै बनाउँछु। साडीलाई त धेरै टाइम लाग्दैन, ब्लाउजलाई चाहिँ लाग्छ। अनि ब्लाउज चाहिँ यो हो क्या, कहाँ गयो कपडा, ब्लाउज चाहिँ यो हो, अनि साडी चाहिँ यो हो क्या यसरी। अनि बर्डर कता गयो खै, कहाँ राख्यो, कस्तो यो औँठीले अड्केको अड्केको गर्छ। अनि यो बनाउने छ यिनीहरू दुइटा। अनि यो दुइटा भ्यायो भने चाहिँ अनि सेतो सुरुवाल पनि बनाउँछु, त्यसपछि पनि भ्यायो भने चाहिँ यो कटिङ गर्छु, नभए चाहिँ गर्दिनँ साथीहरू। यस्तै छ साथीहरू, भुइँभरि मेरो यसरी कपडा फालेको छ होइन, मान्छेहरू हेर्न आउनुहुन्छ नि त, अनि यसरी झिकिन्छ होइन, त्यस्तै छ। म भ्याएको छैन। अनि यो पसिना पसिना हुँदै काम गरिरहेको छु, छिटो छिटो काम र भोक भोक पनि लाग्नु लाग्यो होइन। मैले थोरै त्यो सुजी लिएर आएको छु, बिहानको हलुवा भनौँ न। अघि त बिर्सेछु, साथी आउँदा त खाजाको बिर्सेछु, भोकै थिएन नि त। अब एकछिनपछि खानु पर्ला अहिले। त्यस्तो यसो चुचु हुन्छ कि अलिअलि भोक लाग्ने बेलामा चाहिँ, त्यस्तो धेरै त लागेको छैन। अब चाहिँ काम स्टार्ट गर्छु साथीहरू फेरि पनि है। म यो टुक्रा टारेको छैन। मलाई कस्तो भने काम सकायो भने चाहिँ नि राति सुत्दाखेरिमा पनि कस्तो आनन्द लाग्छ कि होइन। नभए काम धेरै भएपछि अब दिनुपर्ने भएपछि चाहिँ टेन्सन भइरहने कि, सपनामा पनि त्यही कामकै याद आउँछ कि मलाई फेरि। अनि त्यो भएर चाहिँ साथीहरू म काम चाहिँ गर्दैछु। साथीहरू धेरै बोल्यो होला, काम सुरु गर्छु है त म।
यहाँ चाहिँ हाम्रो दिदी रातिको evening walk, night walk गर्दै हुनुहुन्छ। आँखा अपापा भूत जस्तै टल्केको दिदी। जामामा।
दिदी उ गर्ने होला नि।
10 राउन्ड हो मेरो, 10 राउन्ड।
झिमझिमाउने आँखाले।
हाम्रो मोडलिङ हेर्नु।
टोइलेट बन्द गरेको छैन।
के भन्नु मामा?
यिनीहरू नछोपौँ है।
ए कति आमाको छोप्ने, कति के गर्ने। जाऊ। अब चाहिँ हामी सुत्नु गइन्छ साथीहरू। मेरो हेलमेट यतै होस् है, हेलमेट।